साग चाहिँ सबै छाँटेर अहिले त पातलो बनाइदिएँ। ला, कता पो पुगेछ हौ गिम्बल त। ए, तल हेर्नुहोस् है। ए, छाँटेर अहिले पातलो भयो नि त, हेर्नु न। ल, म चाहिँ यति भयो मेरो, यति धेरै भयो। ल हेर्नु होला, देख्नु भएछ। ला, साग त खसेको खसै भयो क्या, धेरै भएर नि। है त, म यतापट्टिबाट देखाउँछु है त। ए, साग कता कता जान्छ हौ यो गिम्बलले त, यता र उता हल्लेको हल्ले हुन्छ। अब बनाउने हो। यस्तो मजाको अझै पनि छ, टन्नै छ कि साग चाहिँ। ए, सबै छाँटेर अहिले त पातलो बनाइदिएँ। ला, कता पो पुगेछ हौ गिम्बल त। ए, तल हेर्नुहोस् है। ए, छाँटेर अहिले पातलो भयो नि त, हेर्नु न। ल, म चाहिँ घाम छ क्या, कस्तो घाम छ, तर अहिले त अलिक घरि घाम लाग्ने, घरि चाहिँ अहिले बतास त आछ है, घरि चाहिँ छाया परेर चिसो, अहिले त चिसो बतास चलिरहेको छ फेरि, यस्तो भएछ। ल, म चाहिँ अब हिँडेँ भित्र। ला, अब फेरि माथि पो गयो त गिम्बल त। गिम्बलले चाहिँ साह्रै हैरान बनाउँछ क्या, घुमेर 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 हैरान भन्छ। ल, म चाहिँ भित्र पसेँ। दामी साग। ल हेर त छोरी, यति धेरै टिपे फेरि। फेरि पनि भयो हाम्रो साग, होइन? ओ my God, अहिले पनि खाँदैछौँ हामीले साग। यो साग पनि फेरि टिपेँ। जे होस्, भएकै है छोरी। के भयो, के अरे नाम राख्यो अरे? इज्जत राख्यो, घरको इज्जत राख्यो सागले। ल, यो चाहिँ मैले साग टिपिसकेपछिको अवस्था है। मैले चाहिँ जे होस् एक अँगालो नै टिपेछु यहाँको। अब यत्तिको अझै पनि छ, एकदम राम्रो भएछ। अझै पनि यी ठुल्ठुलो अझै रहेछ है। मैले चाहिँ अलिअलि मात्रै टिपेँ। ल, मैले आज खानको लागि चाहिँ गमलाको साग टिपिसकेपछिको है, यो चाहिँ हेर्नु न, अझै पनि हुँदैछ। यता यताबाट दुई चारवटा पात टिप्दाखेरि पनि निकै पो भयो त। यहाँ पनि उताको नि टिपेँ, यताको नि। आज चाहिँ यो गमलाको चाहिँ अलिक ठुल्ठुलो छ। ठुल्ठुलो भएको कारणले गर्दा पहिला सुरु गमलाको खानु पर्यो भनेर। यता त झन् ओहो, के के को के के को लगाइएछ यहाँ त। चुच्चे करेलादेखि सबै चिज छ है यहाँ। भएन भनेर यहाँ ठुलो गमलामा पनि छ। के हो, मैले चाहिँ चिन्दै चिनेको छैन। लाउन नलाएको है, फर्सी, घेरम्ला, चुच्चे करेला चाहिँ चिन्छु है, यो चुच्चे करेला। यो सानो सानो उहरू त कुन कुन हो, कुन कुन हो, चिन्दैन त। यो के हो, यो लौकाको पनि लगाएको हो, कुन हो कुन हो। अब फलेर खान पायो भने चाहिँ थाहा हुन्छ है के रहेछ भनेर। सागहरू यताको पनि हल्का मिलाएँ। ल, यहाँ चाहिँ यहाँ धोएर पनि राखिसकेको छु मैले बाहिरको साग टिपेर। एकदमै हामीलाई एक छाक ठ्याक्कै हुन्छ, त्यही पनि आज चाहिँ आलुमा मिसाऊँ भनेर आलु राखेको छु। अनि यो सुकुटी चाहिँ अस्ति नै बाटोको त्यो अस्ति नै ल्याएको आधा चाहिँ हामीले पोलेर के अरे चटनी बनाएर खायौँ होइन, हजुरहरूलाई देखाएको थिएँ मैले, अचार बनाएर खाएको थिएँ हामीले सुकुटीको होइन। अनि यत्तिकै त कस्तो नमिठो रहेछ क्या यो त, खै चाख्नुहुन्छ है। अनि कस्तो साह्रो पनि, अनि त्यो लाम्टा जस्तो है, तान्न नसक्ने एकदम साह्रो भयो भन्नुभएछ। अनि म त आज चाहिँ योमा आलु हालेर प्रेसर कुकरमा सिटी लगाइदिन्छु क्या। यसको पनि आलु हालेर नै, सागमा पनि आलु हालेर नै बनाउँछु। छोरीले अघि नै चिकन बनाइसकेछ, चिकनमा पनि आलु हालेर, आलु स्पेसल आलु हालेरै बनाएछ। मेरो छोरीलाई चिकन बनाऊ भनेको त आलु हालेर चटनी बनाएछ, चिकन बनाएछ। साग भुट्न लागे, हल्का मेथी हाल्छु, दुईटा खुर्सानी अनि गार्लिक। खास चाहिँ आलु र सागको ग्रेभी बनाएर खान्छु भनेको, पकाउँदा पकाउँदै माइन्ड चेन्ज भयो कि जेमा पनि आलु आलु भयो भयो भनेर अनि साग मात्रै भुटेर खान थालेँ। ल यतिको धेरै नै डढे जस्तो छ। आलुको साग एकदमै धेरै छ, अझै सही भने। ल दामी भयो। ल हरियो साग है, कस्तो मजाको, कस्तो मिठो बास्ना आएको छ कि यो गार्लिकको चाहिँ साह्रै मिठो बास्ना आउँछ है। हेलो हजुरहरूलाई नमस्ते। ल म चाहिँ अब खाना खान लागेँ, साग भुटिहालेँ होइन। अनि यहाँ चाहिँ मसौरा र ऊ चाहिँ पाक्दैछ है, सुकुटी र आलु चाहिँ सिटी लाग्दैछ। साग पाकेपछि त म त छोरीले बनाएको चाहिँ यो चिकनमा पनि आलु नै बनाएको छ छोरीले, यो चाहिँ छोराको बेस्ट भनेर यहाँ मसौरा र आलु चाहिँ मैले बनाइदिएको थिएँ। अनि यो साग भएपछि यहाँ अलिकति चटनी, यो नि नानीले बनाएको चटनी पनि छ, खान मन लागे त्यही भएर म चाहिँ खान बसेँ। सुकुटी र आलु चाहिँ अहिले म हजुरहरूलाई पाकिसकेपछि चाहिँ देखाउँछु है, यो खाइसकेपछि पनि म देखाउँछु त्यो पाकेपछि, तर म चाहिँ खाँदिनँ है, एकदम पिरो हुन्छ है, कुखुरा भएपछि भइहाल्यो। त्यही भएर म चाहिँ खाना स्टार्ट गरेँ। हजुरहरू अलिअलि सागबारीको पनि देखाएको छु। यसले चाहिँ एकदम डिस्टर्ब गर्ला जस्तो भयो है, अलिक सानो गर्नु पर्यो। सानो गरेर यो ढोका लगाएर ल एकदम सानो आगो गर्दैछु, एकछिन पाकोस् भनेर के। सुकुटी पनि साह्रै त्यो लाम्टा लाम्टा छ, साह्रो छ, त्यही भएर ल म चाहिँ अब यहाँ यसैको आज चाहिँ दाल छैन है, कहिले दालसँग मात्रै खाने, कहिले चाहिँ अब दाल नभए नि हुन्छ, या ग्रेभी भए भइहाल्छ मलाई त। मासु आलु भएपछि त टक्क भइहाल्यो नि। ल हातैले खान पर्यो है भन्नाले, हातैले खानु पर्यो भन्नाले हातैले झिक्नु पर्यो, मैले चम्चा पनि केही ल्याइनँ है, ठिकै छ, यस्तरी झिक्छु, एकैचोटिमा झिक्छु। ल दामी साग त यति मिठो छ कि यो साग लतक्कै अलिकतिमा एकैछिनमा है। ल टन्न चटनी पनि थोरै, हात हेर्नु न फोहोरी भइयो जस्तो छ है आज चाहिँ। कता राखौँ है चटनी पनि, यहाँनिर राखौँ। ल मेरो नानीले छोरीले बनाएको छ, खानु है भन्दैछ के अरे, मैले खै खान त हुन्छ कि हुँदैन। ल ल है हजुरहरू, खानु पर्यो मजाले। आज चाहिँ यति धेरै झोल नखाने, साग भएपछि त हुन्छ। खास त साग र आलु नै खानु मन लाग्थ्यो क्या मलाई। छोरीले मिठो बनाएर रहेछ। सधैँ आफूले पकाएर खाइराख्दा कहिले काहीँ छोरीलाई ल न छोरी पकाऊ भन्यो भने नि मिठो लाग्छ क्या। हात चेन्ज हुँदाखेरि कति मिठो हुन्छ। कहिले बुढोले पकाउनुहुन्छ है। वाउ, यस्तो साग भएपछि के है, किन मासु चाहियो त। यति मिठो। यो पहिलोचोटि त्यो उसको त मैले गमलाको हो नि त यो साग। अर्को पनि लटक्कै छ क्या, एकदम लटक्कै छ। गमलाको साग पनि अलिअलि मिसिएछ। गमलाको पनि त्यस्तै थियो। अहिले चाहिँ बारीको चाहिँ पहिलोचोटि हो नि त टिपेको, कस्तो मिठो क्या। पछि पछि त तितो हुँदै जान्छ होला होइन। पहिलोचोटि त बाबा साह्रै मिठो। चटनी पनि मिठो बनाएको छ छोरीले। साग त लटक लुटुक्कै हुने रहेछ क्या, त्यति मिठो साग हो। वाह, साग र आलु भन्दा भन्दा यही साग कति मिठो, यत्तिकै खान मिठो है आमा। अहिले आलु आलु सबैमा आलु भएर मैले आलु नहालेँ। मैले चाहिँ यहाँ थोरै थोरै ल्याएको है। यो चाहिँ मैले आफैले हातले खाने, जुठो हाल्ने भनेर। साग चाहिँ यही हो, मैले सबै एउटै भाँडामा हालेको छु। अहिले त कस्तो नेपालमा खाए जस्तो लाग्यो है। यो कस्तो मिठो फ्लेभर। यो रातो खुर्सानीको अलिअलि पिरो पिरो, अलिअलि हल्का पिरो पिरो छ। साह्रै मिठो। वाउ, नेपाल नेपाल पुगियो सर। लास्ट इयर चाहिँ फर्सीको मुन्टाले नेपाल पुऱ्याएको थियो, दिनदिनै फर्सीको मुन्टा। अहिले कहाँ गएको छ।
चटनी त अलिक पिरो पिरो रहेछ। वाह। अब यति भात सक्नलाई त साग त ल्याउनै पर्यो। यहाँ अरू अरू हेर्नै मन लाग्यो। साग लौ त नि। वाह। दामी दामी। वाह। अब वाह, टु मच भयो। वाह, साह्रै मिठो भयो है। वाह वाह भन्दा भन्दा थाकिनँ है। अब भयो, धेरै नखाने अब। यता चाहिँ अलिअलि चटनी मसला छरेँ, एकदम अघाएँ, एकदम मिठो भयो। साह्रै मिठो भयो है। बिहान बाहिर गएको थिएँ, बाहिर भन्नाले हस्पिटल गएँ, चेस्ट एक्सरे थियो मेरो, त्यो गरेर आएर अनि बारीतिर काम गरेँ है। घाम भएर कस्तो गर्मी के है। बारीतिर काम गरेर अनि खानासाना पकाएर पहिल्यै सुरु आफू खान थालेँ होइन। सुकुटी त पाक्दैछ। अब मैले अहिले हजुरहरूलाई देखाउँछु नि त है। अहिले ऊ अब पाक्न जे होस्, सिटी सानो गरेको त छुस्सो भइरहेछ। अब दुई चार सिटीमा त भइहाल्छ।
ल हस् त, साह्रै मिठो भयो है यो खाना। आमा, साग यस्तो, वा, हेर्नु त, आहा, यस्तो राम्रो साग खान पाइने है, लक्की भन्ठान्छु क्या म त, भाग्यमानी त। पोहोर लास्ट इयर हुँदै भएन है, कहिलेको वर्ष फेरि अब हुँदै हुन, कहिले खै अब के मिल्दैन। माटो त्यही हो हुन त, मल पनि हालेकै हुन्छ, तर अब वेदर डिफ्रेन्ट हुन्छ नि त, कहिले के मिल्दैन, कहिले के मिल्दैन, कहिले भइराखेको हुन्छ, कहिले हुँदै हुँदैन है। यसपालि चाहिँ जे होस् मजाले खान पाइएला जस्तो छ, मजा भएको छ। अझै पनि छ थुप्रै सागहरू, खाँदै गर्नु पर्ला, हजुरहरूलाई देखाउँदै गर्नु पर्ला। हरियो परियो मेरो गार्डन हजुरहरूले हेर्दै गर्नु भइरहेछ, एकदमै धन्यवाद हजुरहरूलाई। हेरिराख्नु होला भन्ने अनुरोधका साथ आज म यही अन्त्य गर्न चाहन्छु। ल, thank you very much. Like, subscribe गरिदिन नबिर्सिदिनु होला। फेरि अर्को भिडियोमा फेरि भेट्ने नै छौँ हामीहरू है, नबिर्सिनु होला मलाई। Thank you, bye bye. ल, यस्तो मजाले पाक्यो कि यसले चलाउँछु। यस्तो मजाको भयो है सुकुटिराहरू त दामी भयो। ल, बरु त्यो ड्राई मिट त बरु यसरी खाँदा मिठो हुँदो रहेछ कि। मैले पनि पाक्न नि लतक्कै पाकेछ आलु र यो दामी भएछ। ल, म अब चाहिँ यो भाँडामा यसमा खन्याउनु पर्यो। ल, मैले चाहिँ यहाँ खन्याएँ। अब मैले चाहिँ यो हल्का कोरिएन्डर, दामी भयो। ल, यस्तो गरेर चट्ट छोपेर राखिदिन्छु। भयो आजको है खाना। वा।